बिस्तारै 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 बिस्तारै।
ल ल गाइस, एकदम गाह्रो गाह्रो।
हेलो एन्ड नमस्ते साथीहरू, के छ? सन्चै हुनुहुन्छ? म पनि सन्चै आरामै छु। आजको भ्लग चाहिँ मेरो त्यही हो, उता लेक डाँडातिर हुन्छ। अब हेर्दै जानु ल, कस्तो हुन्छ कसो हुन्छ देखाउँदै जान्छु, बाटो चाहिँ कतिको के छ भनेर होइन। अनि लेक डाँडामा चाहिँ सर र भिडियोहरू के के आउँछ होइन, हेर्दै जाऊँ यता। बाई।
ल साथीहरू, म चाहिँ अहिले यहाँ रेचे आइपुगिसकेँ। उताबाट जानुपर्छ है, त्यो जुन उताबाट चाहिँ जानुपर्ने हुन्छ। यतापट्टि चाहिँ रेचे पर्छ भने पारिपट्टि चाहिँ सिसिङ्गा पर्छ, जुन त्यो चाहिँ निस्दी गाउँपालिकामा पर्छ भने यतापट्टि चाहिँ फुलखोला गाउँपालिकामा पर्छ होइन। जुन हजुरले यो रेचे पुल देख्न सक्नुहुन्छ। तलपट्टि मन्दिरहरू पनि छ है, रेचेको मन्दिर भन्छ, जुन चाहिँ अलिकति सिलुवा गाविसभरिमै र निस्दी जुन यो अर्चले गाविसमा चाहिँ फेमसै छ भनौँ, धेरैले पूजा गर्न आउनुहुन्छ र धेरैले मान्नु पनि हुन्छ है।
अहिले चाहिँ अलिकति हामी पार्कुला कटेर अब चिडियातर्फ चाहिँ लाग्दैछौँ हाम्रो यात्रा चाहिँ। अनि बाटो त अब त्यस्तै हो, हजुरहरूलाई भन्नु पर्दैन होइन, यो बाटो चाहिँ कस्तो हो भनेर। अब भिडियोमा पनि क्लियर देखिसक्नुहुन्छ। अनि त्यहाँ चाहिँ पार्कुला स्कुल हो है, त्यो चाहिँ पार्कुला स्कुल देख्न सक्नुहुन्छ भने यहाँबाट चाहिँ यसरी चाहिँ देखिएको छ है। हाम्रो चाहिँ आज लेक डाँडासम्मको यात्रा हो। अब लेक डाँडा पुगेपछि होइन हल्का रमाइलो गरिन्छ होला होइन साथीहरूसँग। त्यस्तै त अब त्यति धेरै रमाइलो त हुँदैन, त्यही पनि अब यत्तिकै आफू मात्रै आउनु अनि हल्का जानु भन्नुभन्दा साथीहरूसँग आउँदा चाहिँ अलिक धेरै नै रमाइलो हुन्छ है, किनकि साथी भनेको साथी हो नि। सो यहाँ चाहिँ यसरी पनि बस्ने ठाउँ बनाएको रहेछ है, हजुरहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ चिडिया पुग्नुभन्दा अलिकति पर है, यो चाहिँ यस्तो छ बाटो। अलिकति उतासम्म चाहिँ अलिकति राम्रो बनाएको थियो भने यतापट्टि चाहिँ त्यस्तै छ, अलिकति ढुङ्गै ढुङ्गाहरू हेर्नु न कस्तो छ। अघि त्योभन्दा अगाडिको चाहिँ भिडियो चाहिँ मैले नबनाउनुको कारण चाहिँ अलिकति ढुङ्गै ढुङ्गाहरू थियो, त्यही भएर नबनाएकै साथीहरू। अहिले चाहिँ मैले यहाँबाट चाहिँ बनाएको छु भिडियो। सो अलिकति गाउँहरू पनि देखाउन त चिडियाको भनेर मात्रै हजुरहरूलाई यो भिडियो यो ब्लग बनाउँदैछु। अलिकति स्किप नगरिकन हेरिदिनु होला अनि माया गरिदिनु होला भन्न चाहन्छु। यो चाहिँ देख्न सक्नुहुन्छ निस्दी 6 चिडिया टोल यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ भनेर लेखिएको छ है। हामी चाहिँ चिडियातर्फ चाहिँ लागिसक्यौँ। निस्दी गाउँपालिका वडा नम्बर 6 है यो चाहिँ चिडिया। अलिकति यहाँबाट चाहिँ अलिकति गाउँहरू कमै देखिन्छ है। यस्तो छ यहाँ पनि, यहाँ नि तल उतापट्टि तल हो क्या, यहाँ तल है स्कुल भएको स्कुल छ है यहाँ नि चिडियाको। अनि यहाँसम्म चाहिँ कतिसम्म स्कुल हो त्यो थाहा भएन। अनि त्यसपछि यहाँको मान्छेहरू चाहिँ अलिकति उता के भन्छ अर्चलेमा जान्छ है पढ्न चाहिँ धेरै मान्छेहरू यहाँबाट चाहिँ, किनकि यहाँ कतिसम्म हो 4-5 सम्म छ कि क्या त्यस्तै है, जस्तो लाग्यो मलाई। त्यो गाउँहरू यति नै हो। यहाँ चाहिँ अलिकति तलतिर पनि छ है अलिकति गाउँ भन्नुपर्दा खासमा यति नै भन्न चाहिँ नमिल्ला होइन, तर चिडियाको मान्छेहरू आएर फेरि मलाई झपार्ला, कहाँ यति नै हो यताउति भन्न थाल्नु होला। अलि यहाँबाट देख्ने ठाउँ चाहिँ गाउँ चाहिँ यति नै हो भन्न थालेको है मैले चाहिँ। सो जति पनि अर्चले चिडियातिरको मान्छेहरूले यो भिडियो हेर्दै हुनुहुन्छ नि, अलिकति विकास चाहिँ धेरै नै भएको छ, त्यही पनि अझै हुनुपर्छ भनेर अलिकति म चाहिँ भन्छु भिडियोतर्फ नै। अलिकति भिडियोलाई चाहिँ जति सक्छ त्यति सेयर गरिदिनु होला भन्न चाहन्छु म निस्दी गाउँपालिकाका बासिन्दाहरूलाई होइन, साथीभाइ दिदीबहिनी जे भने नि होइन हाम्रै हो, माया गरिदिनु पऱ्यो क्या अलिकति। यस्तै यस्तै नयाँ भिडियोहरू चाहिँ म ल्याउने नै छु हजुरहरूलाई। सो भिडियोलाई चाहिँ अलिकति सेयर गरिदिनु पऱ्यो, माया देखाइदिनु पऱ्यो। अनि अहिले चाहिँ हजुरहरूले यो पारी देख्नुभएको छ नि, पारी देख्नुभएको यो चाहिँ के भन्छ अर्चलेको है, अर्चलेको स्कुल देख्न सक्नुहुन्छ हजुरहरूले। अनि हस्पिटल पनि देख्न सक्नुहुन्छ।
पारिपट्टि कस्तो बाटो बाटो औडै छ है। यहाँ चाहिँ अलिकति ढुङ्गै ढुङ्गा हुन्छ कि, अलिकति चलाउन चाहिँ अलिकति गाह्रो क्या। पछाडि मान्छे बिरामी लिएर आयो भने त उसलाई चाहिँ अलिक झन् गाह्रो होला भनेर मात्रै। सो हजुरहरूले चाहिँ यहाँबाट चाहिँ अर्चलेको गाउँहरू यसो देख्न सक्नुहुन्छ। त्यो चाहिँ के हो बाजे, त्यो कुन त्यो अर्चले नै हो, त्यो अर्चलेको गाउँ हो भने अब त्यहाँ माथि चाहिँ हस्पिटलहरू देख्न सक्नुहुन्छ। अनि त्यो तल चाहिँ सेमल डाँडा है, अर्चले मुनिपट्टिको सेमल डाँडा हो। जुन सेमल डाँडा चाहिँ अर्को उतापट्टि कुन ज्यामिरेको पनि सेमल डाँडा छ भने यो चाहिँ अर्चलेको चाहिँ सेमल डाँडा है। यस्तो चाहिँ गाउँ देख्न सक्नुहुन्छ भने जति पनि अर्चले सेमल डाँडा अनि चिरियाको मान्छेहरूले यो जति पनि भिडियो हेर्नुभएको छ नि मेरो, उहाँहरूले चाहिँ यसो माया गरिदिनु पर्यो, माया देखाइदिनु पर्यो होइन, यसो साथीहरूलाई माया देखाइदिनु पर्यो है साथीहरू। देख्न सक्नुहुन्छ त्यो चाहिँ स्कुल हो होइन। अब अहिले चाहिँ स्कुल चलिरहेको छ, अब विद्यार्थीहरू पनि स्कुल गएको छ होला, पढिरहेको होला।
यताबाट कुर्ती कुर्ती खाएर उकालोमा चाहिँ
र हुन्छ
छैन क्या माथि अब के
हुन्छ,
अगाडि त उता अगाडि।
हिँड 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 हिँड, सिधै म्याचतिर जान्छु भनेर सोचेको थिएँ, तर पनि होइन अर्चलेको गाउँ देखाइदिउँ न त, अर्चलेको स्कुलहरू यताउति हस्पिटल सस्पिटल देखाइदिउँ भनेर चाहिँ म यतातिर लागेँ नि त, यो पनि साथीहरूको लागि भनेर यत्रो बाटो आइसक्यो। यो अर्चलेको गाउँ छोड्नु त भएन नि त होइन। के छ साथीहरू, के हो मैले अलिक बुझाउन नसकेको कि माया देखाउन नजानेको, त्यो त हजुरहरूले भनिदिनु होला होइन। पुगिन्छ भने यताबाट चाहिँ अब लेक डाँडाको साइड हामी लाग्दैछौँ। जुन धेरैजना मान्छेहरू फेरि कन्फ्युज होला होइन, आउने चाहिँ यही बाटो है जुन अहिले हामी लाग्दैछौँ नि, यस्तो छ बाटो। यो बाटो चाहिँ याद गर्नु होला, कुनै मान्छे चाहिँ नझुकिनु होला, किनकि यहाँ चाहिँ सोध्ने ठाउँ पनि छैन। अर्थामा भने त सोध्ने ठाउँ हुन्थ्यो, यो यहाँ आइपुगेपछि अलिकति सोध्ने ठाउँहरू चाहिँ छैन होइन, अलिकति कन्फ्युज होला। अनि बोर्डहरू पनि लेखेको छ यो अगाडिपट्टि, जुन बोर्ड पढेर पनि आउनु सक्नुहुन्छ निर्धक्कसँग।
ल अब चाहिँ हामी यो लेक डाँडाको उकालो लागिसकेको छ होइन, जुन यो लेक डाँडा लागिसकेको जस्तो लाग्छ मलाई चाहिँ होइन। अब हेर्दा पनि क्या होइन, गएको त छैन, तर पनि यसो हेर्दाखेरि लेक डाँडा साइडै पुगे जस्तो जस्तो महसुस भइरहेको छ, किनकि यसमा चाहिँ अलिकति पहाडहरू चट्याङ यो हुन्छ नि, यो ढुङ्गाहरू बेसी नै छ। सो त्यही भएर म आइपुगेँ जस्तो जस्तो महसुस चाहिँ भएको छ है। अनि यो बाटोमा हिँड्दाखेरि के अलिकति कस्तो कस्तो भयो भने जुन यो ढुङ्गाहरू यो माटोहरू हेर्नु न कस्तो छ क्या, कालो अलिकति हुन्छ नि त, अलिक यो चाहिँ धेरै बग्ने बगाउने हुन्छ नि त, चिप्लाउने जस्तो जस्तो देखिन्छ। अनि हेर्नु न अगाडि पनि कस्तो दामी भ्यू देखिन्छ है यहाँबाट चाहिँ, हेर्नु न आमामा है। अनि पारिपट्टि पनि यस्तो छ्याङ्ग मौसमहरू देखिरहेको छ क्या, दामी छ। वाउ, यहाँबाट आउँदा चाहिँ यस्तो बबाल भ्यू देखिन्छ भने मैले सोचेकै थिएन। मस्तको भ्यू देखिरहेको छ अहिले चाहिँ यहीँबाट पनि। अब माथि पुग्दा झन् कस्तो होला त्यो त अब हजुरहरूलाई पनि थाहा होला होइन। सो म यता माथि आइपुगिसकेको छु। अब यो बाटो हेर्नु कस्तो, यो पानी पऱ्यो भने त हरेक चिप्लिन्छ होला सायद, भगवान् पानी चाहिँ नपर्दै हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ। सो फाइनली चाहिँ आइपुगिसक्यौँ हामी, जस्तो जस्तो भइरहेको छ। यहीँ माथि चाहिँ ऊहरू देखिरहेको छ, यो बस्ने यो हुन्छ नि खेल्ने यताउति। सो आइपुगिसक्यो है हामी चाहिँ लेक डाँडामा। अब हजुरहरूलाई पनि आउन मन छ भने अब आइहाल्नु होला भन्न चाहिँ म यहीँ भिडियोतर्फ भनिहालेँ। सो हेर्नु न आमामा, वाउ कस्तो दामी हो, गाई गोरु चाहिँ यस्तो अहिले चढिरहेको होइन, बबाल देखिरहेको छ यो भ्यूमा चाहिँ, यो मौसममा चाहिँ यस्तो बबाल यो गाई गोरु देखिने यताउति देख्दा त यस्तो मजा क्या, वाउ दामी। अनि यस्तो बस्ने कुराहरू पनि बनाइरहेको रहेछ। अनि होइन उता पारीहरू पनि देख्न सक्नुहुन्छ हजुरहरूले। अनि यतातिर पनि हेर्नु न सत्त लगाएर भ्यू पनि कस्तो दामी देखिरहेको हेर्नु न, त्यो बस्ने ठाउँमा उतातिर गएर पनि यस्तो हान्नुपर्छ फोटोसोटो, त्यही हो साथीहरू। अनि यो हेर्नु न, यो लेक डाँडा लेखेको छ नि, यो लेक डाँडा लेखेको, अब लेक डाँडा आएपछि नदेखाउने कुरो हुँदैन साथीहरू होइन, देखाउनै पर्छ। ल हेर्नु है त चत्त लगाएर यो लेक डाँडा लेखिएको छ यहाँबाट, एलकेई लेक डाँडा, लेक अनि डान्डा रहेछ, डान्डा लेक डान्डा। अनि यो चाहिँ के बनाएको थियो सायद पछि केही बन्छ होला होइन, अहिले चाहिँ यस्तो बनिरहेको छ है। अनि यतापट्टि साइडमा पनि यो बस्ने ठाउँहरू पनि बनाएर छ अलिकति यो पिकनिक टाइपको होइन। यसमा चाहिँ पिकनिक बनाउँदा चाहिँ अलिक राम्रो पनि हुन्छ। माथि जुन सानो बनाएको छ नि मान्छे सायद नअट्ने भएको भएर पनि होला यो चाहिँ तल यस्तो ठुलो बनाइदिएको। अनि हामी चाहिँ सट्ट लगाएर माथि पनि जानुपर्ने हुन्छ। अलिक उता पारी पनि बनाएको छ क्या, सट्ट लगाएर दामी बनाएर रहेछ। केटाहरू पनि त्यहीँ माथितिर छ है। अनि अरू केटाहरू पनि आउनै बाँकी छ। ल आइसक्यो केटाहरू पनि, अब केटाहरू पनि टक्क आइसक्यो। अनि अहिले पछि एकछिनमा माथि जानुपर्ने हुन्छ। हामी माथि गएर सट्ट हल्का रमाइलो गर्नुपर्ने हुन्छ। केटाहरू गइसकेको छ पहिले, रिसाएर बसिरहेको होला सायद, अँ गरेर रिसाएर बसिरहेको होला। त्यही हो। अब मौसम चाहिँ दामी छ, एकदम दामी देखिरहेको। भ्यूको त यस्तो कुरै नगरौँ।
यो चाहिँ धोप्ला अनि तल चाहिँ आधामारा छ भने हजुरहरूले यस्तो मजाको भ्यू होइन देख्न सक्नुहुन्छ। अनि केटाहरू अगाडि गइसकेको छ भने अगाडि बसिरहेको छ होइन। सट्ट म माथि गएर पनि देखाउँछु, केटाहरूसँग नि गफ हुन्छ होला, के के रमाइलो हुन्छ त्यो पनि देखाउँछु म हजुरहरूलाई। अहिले चाहिँ यस्तो छ भ्यू देख्न सक्नुहुन्छ। अनि जतिजनालाई पनि मन पर्छ नि होइन, उहाँले चाहिँ यसो भिडियोलाई सेयर गरेर माया देखाइदिनु पर्यो, त्यही हो। अब म माथि गएर पनि सट्ट केटाहरूसँग नि अलिकति रमाइलो गरेको केही हुन्छ नि त मोमेन्टहरू, म त्यो देखाउने नै छु। माया गर्न चाहिँ नबिर्सिनु होला, हुन्छ भने अलिकति भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला है गाइस होइन, किनकि हजुरहरूको माया नै सबभन्दा मेरो लागि सबभन्दा हिम्मत हुन्छ क्या। मैले हजुरहरूले माया देखाउनु भयो भने हजुरहरूले कमेन्ट गरेर अलिकति ल यस्तो यस्तो है, यो ठाउँमा जानु पऱ्यो, यो ठाउँ गर्नु पऱ्यो, यस्तो गर्नु पऱ्यो भनेर भन्नुभयो भने चाहिँ मलाई धेरै हिम्मत आउँछ क्या। अनि अलिअलि घाम डुब्न लागिसक्यो होइन, अनि भनिदिनु पऱ्यो कि यार यस्तो भ्लगर मान्छेले यार मेरो ठाउँबाट नि भनिदिनु पऱ्यो। लाज लाग्यो भने हुन्छ, यस्तो भ्लगर मान्छेले लाज लाग्यो भने चाहिँ भनिदिनु पऱ्यो।
म चाहिँ भोक लाग्यो, म चाहिँ खाना जान्छु एकछिन है।
ऊ पनि टिकुरी भ्लग होइन, ए गएर यसो हेरिदिनु पऱ्यो युट्युब च्यानलहरूमा टिकुरी भ्लगमा गएर होइन। प्रेम दाइ के छ ल हुँदै भनिदिनु पऱ्यो,
हेलो हेलो,
भनिदिनु पऱ्यो ल सट्ट लाएर यसो भन्नु न यस्तो के छ कस्तो छ ठाउँ आउनु पऱ्यो।
के भन्ने? औ ठाउँ त बाटोको कुरा नगरौँ है। तलबाट आउँदाखेरि बाटो जस्तो भए पनि माथि आएपछि स्वर्ग जस्तो छ है यो ठाउँ। आउनु होला घुम्नलाई, टाढादेखि घुम्न आउन मिल्छ है। बाटो चाहिँ अप्ठ्यारो अप्ठ्यारो छ अहिले, बर्खाले गर्दा पनि होला सायद। पछि चाहिँ दसैँ तिहारतिर चाहिँ रमाइलो हुन्छ यो ठाउँ है। त्यही हो भन्न चाहन्छु ल।
धन्यवाद हजुरलाई यसो कुरा भनिदिनु भयो होइन प्रेम दाई। सट्टको ल
ल है गाइज, ल है, ल है गाइज, एकदम गाह्रो गाह्रो।
यसरी यसलाई ठुल्ठुलो ढुङ्गा राख्ने।
सामान है, यो भिडियो बनाउँछु। यस्तो हो क्या
म त यस्तो यस्तो चिप्लो भएको भिडियो बनाउनु
डिस नाना भाइ, डिस नाना, फुटो मात्रै हान।
यस्तो छ, गाह्रो छ टारेको नपुगेको अवस्था।
पावर ब्याङ्क खोइ दाइ, पावर ब्याङ्क त लास्टै भएछ। एकैछिन पावर ब्याङ्क
यस्तो छ है यो माटोहरू यहाँ गएर सबै यहाँ चाहिँ गएर होइन यो उताएर घुमेको छैन कि यस्तो भयो सबै यति माटो यति माटो सब ए यहाँ चाहिँ यस्तो भएर होइन यसरी चाहिँ होइन ए लास्टै भएको छ। टायरै नघुमेपछि लोतिहाल्छ नि। ए मेरो बाइक चाहिँ यस्तो भएको छ है, यस्तो भएको छ, यहाँको पुरै गयो अहिले।
यो झिका के त्यो रुमाल त लास्टै ठुलो हुन्छ। यो झिका त्यो फोहोर छ यार।
यो झिक नि यो यहाँको
त्यो त अर्को झोला
कसको झोला हो? सब अर्कै अर्कैको पऱ्यो कि कसैको परेन आफ्नो यार। कहाँ मैले रुमाल दिइसकेँ त्यहाँ गरिसकेँ। ए
जुत्ताको तना निकाल न, निकाल निकाल,
जुत्ता कसरी त हजुरले पो त्यो बाँध्नु बाँध्थ्यो यार।
खोल्टी भएको नि
बाँध्नु दुई त रहेछ यार, एउटा निकाल।
त्यो। यो निस्क्यो भने त यो पुरै हो निस्किने।
त्यही त, त्यो निकाल्ने, त्यो कालो चाहिँ
होइन,
कालो चाहिँ निकाल।
बिजोग रमाइलो भयो यार। अहिले मेरो हालत चाहिँ यस्तो भइरहेको।